म त सिरिङ सिरिङ भयो भनेर भन्छ। त्यो फिलिङ्स हो नि त होइन। अनि कस्तो के अरे म्युजिक सुनेर तिम्रो भोइस सुनेर म त कस्तो फिलिङ्समा गएँ भन्छ। त्यो आराधना सोचिरहेको हुन्छ क्या, त्यो माइन्डसेट हुन्छ। तर त्यो आराधना होइन। हो, म्युजिकबाट आराधना गर्न सकिन्छ, अनि इन्स्ट्रुमेन्टहरू बजाएर अनि गाएर आराधना गर्न सकिन्छ। तर आज आराधना भनेको के हो हामीले चाहिँ डिप मिनिङमा चाहिँ हामी हेर्नेछौँ। सबैजना रेडी हुनुहुन्छ? आमेन। ओके, अलिकति टाइम लाग्ला जस्तो छ। ओके, हामीले अगाडि सिकेको कुराहरू हामी फेरि हेरौँ है। म क्वेसन सोध्छु अनि त्यसपछि तपाईँहरूले एन्सर दिनुहोस्, हुन्छ? ओके, हामीले अनुग्रह कसरी प्राप्त गर्न सक्छौँ? सबैले भन्नुभयो हुन्छ ल। अनुग्रह कसरी प्राप्त गर्न सकिन्छ? ए, नम्र हृदय बनाएर। ओके, फर्स्ट पोइन्ट आयो है। अर्को सर्भिस गरेर। हम्बल हार्ट चाहिँ कसरी पाउन सकिन्छ? सर्भिसबाट। एउटा पोइन्ट हेरेर भन्नुभयो हुन्छ। नोट निकाल्नु त, नोट गर्नुभएको छ कसैले? ओके, नोट निकालेर भन्नु ल। सेकेन्ड पोइन्ट के थियो? ग्रेटिट्युड त हम्बल हार्टभित्र पर्छ। पाउनुभयो? एकैचोटि भन्ने त हुन्छ? Resist temptation. Okay, अर्को पोइन्ट आयो। ताली बजाइदिउँ न सानो भाइलाई। ओके, सेकेन्ड नम्बरको हामी सबैजनाले भन्नेछ। ओके, ल, 1 2 3। Embracing mercy and devotion. Okay, अनि थर्ड सफिसियन्ट ग्रेस। अनि पछिको के थियो? अब्सटेकल्सहरू ओभरकम गर्ने। ओके, हामी सबैजना मत्तीको 8 अध्याय निकाल्नेछौँ।
बाबु, यहाँ सुन, यो फ्रेमिङ छ नि, यो लाइनिङ छ नि।
मत्ती 8 अध्यायमा के को बारेमा लेखेको छ?
ए बिग्रियो। त्यसो उता मिल्दैन भने यो फ्रेमिङ जहिले नि मिलाउनु ल माथिको।
एकजना कुष्ठरोगीको भएको कुरा लेखेको छ है।
यो बाङ्गो छ नि, उनीहरू बाङ्गो आउनु भएन क्या।
अनि यो मत्तीको पुस्तक भनेको चाहिँ
यो जस्तै यो अब यस्तो गऱ्यो भने बाङ्गो आयो नि, यहाँ ठ्याक्क बाङ्गो आयो नि।
मत्ती, मर्कुस, लुकामा के के लेखेको छ?
बरु बाङ्गो नआउनुहोस्, बरु यत्तिको गरिदिनु, इक्वल देखिन्छ नि त।
सबै ख्रिस्टले गर्नुभएको आगमनदेखिको अन्त्यसम्मको कुराहरू लेखेको छ।
यसलाई अलिक डाउन गर्नु ल।
अनि यसमा चाहिँ परमेश्वरले गर्नुभएको हरेक दृष्टान्त अनि आश्चर्य कामहरू यसको बारेमा सबै लेखेको छ।
ल ल, यति भयो। फ्रेमिङ यहाँ चाहिँ मिलायो भने चाहिँ राम्रो आउँछ।
अनि मर्कुस र लुकामा हेर्नुभयो भने सबभन्दा फर्स्ट आश्चर्य कर्म चाहिँ ख्रिस्टले के गर्नुभएको छ कसैले भन्न सक्नुहुन्छ? मर्कुसको पुस्तक र लुकाको पुस्तकमा सबभन्दा सुरुको आश्चर्य कर्म चाहिँ ख्रिस्टले के गर्नुभयो?
दाखमद्यलाई के अरे, पानीलाई दाखमद्यमा
पानीलाई दाखमद्य। ओके, त्यो
होइन।
र तर पब्लिकली चाहिँ कुन चाहिँ गर्नुभएको छ?
पब्लिक
मर्कुसको पुस्तकमा हेर्नु न, यसो पल्टाएर हेर्नु त मर्कुसको पुस्तक।
ए मर्कुसमा म त मथीमा नि।
भूतात्मा भएको कुरा छ है। तर मत्तीको पुस्तकमा चाहिँ सुरुमा ख्रिस्टको बारेमा लेखिएको छ। अनि तर सुरुमा चाहिँ के को आएको छ भन्दाखेरि एउटा कुष्ठरोगीलाई निको भएको कुराहरू सुरुमा त्यो किन लेखेको होला, यस्तो सोच्नु न।
अगाडि जिमेल दिनु ल, जिमेल दिउँ, जिमेल पठाइदिन्छु।
मत्ती, मर्कुस, लुकाले पनि त अब ख्रिस्टको आश्चर्य कर्महरू लेखेको थियो नि त होइन। तर सुरुमा चाहिँ मत्ती भनेको चाहिँ ख्रिस्टसँगै हिँडिरहेको मानिस थियो।
म चाहिँ लाइट मिलिरहेको छ, त्यो पर्दा हुन्छ नि, रेड पर्दा होइन, रेडले चाहिँ येल्लो बनाइदिन्छु, रेड बनाइदिन्छु पिक्चर, तर ब्ल्याक नै गर्नुपर्छ।
अनि ख्रिस्टसँगै हिँडिरहेको मान्छेले चाहिँ सुरुमा कुष्ठरोगी हो अगाडिको त्यो दाखमद्य, पानीलाई दाखमद्यमा परिणत गर्नुभएको, सबै कुराहरू गर्नुभएको त्यो चाहिँ सबै छ है। तर सुरुमा मत्तीले चाहिँ के लेखेको छ भन्दाखेरि कुष्ठरोगीलाई निको पारेको कुराहरू लेख्नुभएको छ।
त्यो कालोवाला यसलाई यसको लाइट बढाइदिन्छ एडिट गर्दा।
अनि हामी हेर्नेछौँ अन्डरस्ट्यान्डिङ वर्सिप। सबैले देख्नुभएको छ आज पछाडिको
कालो तिमीहरूको मैले खिचेको थिएँ अघि है। चारैतिर झ्याल खुल्ला छ, अनि लाइट आएर एन्टी लाइट आएर खिच्नै नमिलेर उठेर
देख्नुभएको छ? हुन्छ। जिजस एन्ड the leper लेखेको छ है, कुष्ठरोगी।
है। म चाहिँ तिम्रो
हुन्छ, यो कुष्ठरोगीको बारेमा चाहिँ के छ भन्दाखेरि नि, कुष्ठरोगीको बारेमा किन अगाडि नै लेखेको हो भन्दाखेरि
यो कालो कता गयो छ खिचेछु,
कुष्ठरोगीहरूलाई चाहिँ
उठेर खिचेछु।
छुन पनि हुन्थेन हो, उनीहरूलाई चाहिँ सोसाइटीबाट बहिष्कृत गरेको थियो, हो कि होइन?
यहाँ कता हो?
तपाईँहरूलाई थाहा छ कुष्ठरोगीहरूलाई। अनि यदि तिनीहरूले चाहिँ रुल्सहरू लजहरू ब्रेक गर्यो भने चाहिँ उनीहरूलाई के गर्थ्यो, ढुङ्गाले हानेर मार्थ्यो हो।
यहाँ फोकस बढी छ, त्यहाँ फोकस बढी छ। लाइट त कालो छ। तिमी यो कता यो उठेको जस्तो भयो।
त्यसको लागि हामी एकचोटि
म पछि खिचिदिन्छु ल।
लेबीको पुस्तक 13 हेरौँ न यो पनि है। लेबीको पुस्तक 13 अध्यायको 45 र 46।
यसको ठिकै नमिलाउनु।
ओके, यहाँ चाहिँ कुष्ठरोगको बारेमा लेखेको छ। अनि यहाँ लेखेको छ, सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ, त्यो एक्लै रहनुपर्छ, छाउनी केश अस्तव्यस्त रहनुपर्छ भनेको छ नि होइन।
यता गर।
अनि जोकको नराम्रो नलिनु होला, तर यदि तपाईँले जिन्सहरू च्यातेको लगाउनु भएको छ हो, त्यो भनेको अनि त्यसपछि कहिलेकाहीँ केटाहरूको पनि कहिले शिरको केश के हुन्छ अस्तव्यस्त भएर हुन्छ है, त्यो जोक हो, नराम्रो नलिनु। तर हुन्छ नि, यहाँ के भनेको छ भन्दाखेरि, अनि त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। उसलाई चाहिँ के ठानिएको छ? अशुद्ध ठानिएको छ। अनि त्यसपछि जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। उसको रोग त के हुन्छ तर एक ठाउँमा आउँछ हो, एक ठाउँमा आएर सर्छ सर्छ। यहाँ हेर्नु उसको के भएको छ, शरीरभरि चाहिँ घाउहरू छ। अनि त्यसपछि त्यो घाउहरू चाहिँ के हुन्छ भन्दा एक ठाउँमा आउँछ, एक ठाउँमा आएर त्यो सरेर जान्छ पुरै। अनि त्यसपछि उसको भित्रभित्र अर्गन्सहरू पनि पुरै खान्छ कुष्ठरोगले है। अनि त्यसपछि कुष्ठरोग चाहिँ त्यति निको नि हुँदैन, लेप्रेसी अहिले पनि निको हुँदैन है, एकदमै गाह्रो हुन्छ। अनि यस्तो हुन्छ, छ्याप पनि मर्दैन हो, तर सुस्तरी के गर्छ, सुस्तरी मार्दै जान्छ त्यो कुष्ठरोगले। अनि अहिलेसम्म कसैलाई पनि निको भएको पनि छैन लेप्रेसी लागेको। तर के भनेको छ भने ख्रिस्टले चाहिँ त्यहाँ सुरुमा आएर के गर्नुभएको छ, कुष्ठरोगीलाई निको पार्नुभएको छ। अनि हामीले यो वचन, यो अध्ययन चाहिँ पहिला पनि गरेको थियो है, अनि मैले रिफ्रेस गर्दैछु। यो कुष्ठरोगीलाई चाहिँ ख्रिस्टले निको पार्नुभएको छ कि। अनि यो कुष्ठरोगी चाहिँ के छ भने छ, अशुद्ध छ।
त मिल्दै मिल्दैन, झ्याल
अनि के हुन्छ, एक्लै रहनुपर्छ। अनि के भनेको छ, छाउनीबाट बाहिर बस्नुपर्ने कुराहरू।
डढ्छ कि
भनेपछि ऊ चाहिँ के भएको छ, फिजिकल्ली पनि इल छ, मेन्टली पनि इल छ, अनि के भनेको छ, सोसल्ली पनि इल छ है।
डढ्छ, लाइट आउँछ,
अनि त्यही भएर अब हामी फेरि मत्तीको पुस्तक 8 अध्यायमा जान्छौँ।
जल्छ।
यो याद गर्नु ल, लेप्रेसी के भनेको छ, फिजिकल्ली इल, मेन्टली अथवा इमोसनली पनि इल, अनि त्यसपछि के छ, सोसल्ली पनि इल छ।
अगाडि खिचिदिन्छु है।
अब मत्तीमा जाउँ। मत्तीको पुस्तक 8 अध्यायमा लेखेको छ, हामी पढौँ है, म पढिदिन्छु 1देखि 4सम्म। उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई भन्नुभयो, छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोसाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस् भनेको छ। आमेन। हुन्छ, हामीले हिजो के अरे दाइले नै भन्नुभएको थियो, केही कुराहरू परमेश्वरले केही कुरालाई डिपर मिनिङमा हेर्दाखेरि चाहिँ कति धेरै कुराहरू आउँछ होइन। त्यो हामीले हेर्दाखेरि चाहिँ ए ख्रिस्टले रोगीलाई निको पार्नुभयो, हालेलुया भ्याइयो, सक्यो, आमेन भयो। त्यसपछि ए आश्चर्यकर्महरू, ए छाललाई शान्त पार्नुभयो, ओ मिराकल मिराकल भन्छ, अनि ओके भ्याइयो है। तर डिपर मिनिङ चाहिँ हामीले हेर्न सक्नुपर्छ। यसमा के भनेको छ भने उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। त्यो भिडको कुरा हामीले अगाडि पनि गरेको थियौँ। भिडबाट के हुनुपर्छ अरे? अलग हुनुपर्छ। गिदन दाइले भन्नुभएको थियो नि होइन, भिडबाट चाहिँ के हुनु पर्यो? अलग हुनु पर्यो। यहाँ के भनेको छ, अब ख्रिस्टले हिँड्दै गर्दाखेरि ल भिडमा छ भने भिडबाट अनि यस्तो आएर त आइज ल म तँलाई निको पार्छु भनेर त भन्नुभएको होइन नि त होइन। के गर्यो त्यो मान्छे, के गर्यो, आफै चाहिँ ख्रिस्ट कहाँ आयो, भिडबाट निस्केर चाहिँ ऊ के भयो, ख्रिस्ट कहाँ आयो। तर त्यहाँ के लेखेको छ अगाडिपट्टि लेबीमा के भनेको थियो, ऊ चाहिँ के गर्ने, मान्छेको त 6 फिटको दूरीमा बस्नुपर्छ ऊ त। तर के गर्यो उसले त त्यो त ल भङ्ग गरेको हो नि त होइन, उसले चाहिँ रुल्स भङ्ग गरिरहेको छ कि कुष्ठरोगी चाहिँ मानिसहरूको बिचमा आएर अब ख्रिस्टलाई नै ख्रिस्टकै अगाडि बढ्नु चाहिँ के भनेको थियो, त्यो रुल्सहरू भङ्ग गरेको छ। अब उसलाई थाहा छ कि त्यो दिमागमा ए म गएको छु, मान्छेको बिचमा गएको छु, अब यदि ऊ चाहिँ निको नभएको भए चाहिँ के हुन्थ्यो, उसलाई ढुङ्गाले हालेर के गर्थ्यो, मार्थ्यो। त्यो चाहिँ उसलाई थाहा छ नि होइन। तर के भयो उसलाई, उसले चाहिँ देख्यो कि ख्रिस्ट हो, ख्रिस्टले चाहिँ मलाई निको पार्न सक्नुहुन्छ भनेर चाहिँ उसले देखेको थियो अथवा बुझेको थियो। त्यही भएर के गयो उसले, ऊ अगाडि गयो, ख्रिस्टको अगाडि गयो। अनि के भनेको छ, उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो। घुँडा टेकी भनेको छ। यदि तपाईँले वर्सिपको अर्थ हेर्नुभयो भने आराधनाको अर्थ के हुन्छ, घुँडा टेक्ने हुन्छ। घुँडा टेकेर हामी आराधना गर्छौँ कि गर्दैनौँ कहिलेकाहीँ? हिजो पनि बेलुका बाबाले भन्नुभएको थियो सबैजनाले घुँडा टेक्ने अनि हात माथि गर्ने, अनि सबैजनाले घुँडा टेक्नु भयो। त्यतिखेर आराधना भएको थियो कि भएको थिएन? भएको थियो नि होइन। उसले के गरेको छ, आफूले आफूलाई सबमिट गरेको छ, मेरो लाइफ चाहिँ तपाईँको अगाडि छ, तपाईँको हातमा छ। किनभने उसलाई थाहा छ यदि तपाईँले मलाई निको पार्नु भएन भने के हुन्छ, उसलाई ढुङ्गाले हानेर मारिन्छ, त्यो थाहा छ उसलाई है। कति कति डिपर मिनिङ छ कि यो कुराको है। अनि यहाँ के भनेको छ, उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उसले के भनेको छ, हे प्रभु ख्रिस्ट प्रभु मलाई प्लिज निको पारिदिनु, प्लिज मलाई निको पारिदिनु, यस्तो दुखेछ मलाई, यस्तो अप्ठ्यारो भइरहेछ, निको पारिदिनु भनेछ? भने छैन। के भनेको छ, यदि तपाईँको इच्छा भए मलाई निको पारिदिनुहोस्। के गर्नु पर्दो रहेछ त? यदि हामीलाई केही चाहिएको छ अथवा केही छ भने तपाईँको मनको कुराहरू त परमेश्वरले सुनिरहेको हुनुहुन्छ नि त होइन। के भनेको छ, हृदयको क्रन्दन सुन्नुहुने को हुनुहुन्छ? परमेश्वर मात्र हुनुहुन्छ। त्यही भएर उहाँलाई थाहा छ तपाईँलाई के चाहिन्छ भनेर, अनि उहाँलाई थाहा छ तपाईँको लागि के राइट हो भनेर। त्यही भएर तपाईँले यो चाहिँ बुझ्नुपर्छ, ख्रिस्टको इच्छा चाहिँ तपाईँको जीवनमा पुरा हुनुपर्छ। अनि तपाईँले के गर्नु, प्रेयर गर्दाखेरि अथवा आराधना गर्दाखेरि तपाईँले के भन्नुपर्छ भनेपछि तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् होइन। यहाँ के भनेको छ उसले पनि, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनेको छ है। अनि भने सक्नुहुन्छ भनेर उसलाई थाहा छ, तर के भनेछ उसले, तपाईँको इच्छा भए, यो चाहिँ याद गर्नु है। अनि उहाँले 3 नम्बरमा हेरौँ, उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो भनेको छ।
ब्लू आयो, ब्लू ब्लू आयो।
छुनुभएको कुरा छ, अर्थ छ। छुनुभयो, किन छुनुभयो?
ब्लू मिलाउनलाई
नछुनु भएको होइन, टाढाबाटै त निको भइजा भनेर सक्थ्यो नि त होइन ख्रिस्टले।
कलर त्यहाँ
तर के गर्यो? गएर छुनुभयो।
ब्लू आयो नि पर,
छोएकोले चाहिँ के देखाउँछ भन्दाखेरि, okay, I touch this person.
यतिमा
सबैजनाको अगाडि चाहिँ उहाँले के राख्नुभएको छ? साक्षी राख्नुभएको छ, मैले उसलाई छोएको छु।
येलो लाइट
उसले छोयो भने त, ख्रिस्टले छोएको भए त ख्रिस्टलाई पनि लाग्थ्यो नि त होइन, त्यो सर्थ्यो, त्यो सर्ने सरुवा रोग हो।
ग्रिन बनाउनु।
तर के गर्नुभयो? ख्रिस्टले गएर छुनुभयो, उसलाई छुनुभयो र भन्नुभयो। के भन्नुभएको छ भन्नु त? म इच्छा गर्छु तिमी निको भइजाऊ।
माथि त्यो फ्रेमहरू मिलाउनु
भनेपछि ख्रिस्टको इच्छा चाहिँ, इच्छा अनुसार चाहिँ ऊ के भन्छ, अब निको भइजाऊ भन्नुभएको छ।
मोबाइलमा पनि फिल्म सुट गर्दाखेरि यो लाइन एकदम यो लाइन छ नि, त्यहाँ आएर मैले यति ट्याक्क मिलाएको छु नि, सिधा लाइन
यत्तिकै पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो? सोसाइटीको अगाडि चाहिँ छोएर के गर्नुभयो?
जस्तै छ नि यो प्रोजेक्टर अहिले मैले
निको भइजाऊ भन्नुभयो। भनेपछि हाम्रो तिनवटा इलनेस थियो। के के इल थियो? फिजिकल इल, अनि मेन्टल्ली इल, अनि सोसियल्ली इल।
मैले माथि यसरी बाङ्गो देखेन नि त, बाङ्गो देख्छ नि त,
भनेपछि सोसियल्ली इलबाट हल्का हल्का स्वतन्त्र भयो कि भएन?
यो बाङ्गो देख्यो, यो मिलेको माथि
ऊ भयो नि होइन?
फ्रेम लाइन भन्छ।
ओके, म इच्छा गर्छु तिमी निको भइजाऊ।
रुखमा
तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो।
जस्तै
आमेन। कुष्ठरोग निको भइगयो।
त्यो लाइन मिलाउनु चाहिँ
तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई के होस्?
जस्तै यो यता अलि बाङ्गो छ,
प्रमाण होस्। यहाँ के भनेको छ? गएर सबैलाई भन, ल ख्रिस्ट आछ, ल मैले तिम्रो लागि आश्चर्य कर्म गरेर मेरो बारेमा सबैलाई सुनाइदेऊ भनेर भन्न सक्नुहुन्थ्यो नि त ख्रिस्टले होइन? तर के भन्नुभएको छ उहाँले? कसैलाई नभन्नु।
यो लाइट हो,
यदि ख्रिस्टले तपाईँको जीवनमा केही काम गरेको छ भने तपाईँले यदि त्यो कुराको फुल्ली चाहिँ ख्रिस्टले मलाई यो कुरा गरिदिनु भएको छ भनेर गर्न चाहनुहुन्छ भने यताउति सबैलाई भन्दै नहिँड्नु।
तर
जुन चाहिँ राइट मान्छे छ त्यहीसँग जाने भनेको छ।
फ्रेम मिलाउनु
यहाँ के भनेको छ? तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ। अगाडिको व्यवस्थामा हेर्नु पर्यो भने त्यहाँ के भनेको छ भने कुष्ठरोगीहरूलाई चाहिँ केही कुराले ल कुष्ठरोग हो रहेछ भने चाहिँ गएर पुजारीलाई देखाउने भनेको थियो, किनभने पुजारीहरूसँग चाहिँ त्यतिखेरको सायद औषधिहरू थियो।
आँसु बढाउनु।
अनि त्यसपछि यदि त्यो औषधिले निको भयो भने भयो, औषधिले निको भएन भने उसलाई के गर्थ्यो? सोसाइटीबाट बहिष्कृत गर्थ्यो। अनि त्यही भएर यहाँ के भनेको छ? ख्रिस्टले के भन्नुभएको छ? गएर चाहिँ सब कसैलाई नभन्ने, अरू अरूबाट प्रमाण लिने होइन के, मेरो जीवनमा यो भयो कि भएन, यो भएको हो कि होइन, र चाहिँ ख्रिस्टले मेरो जीवनमा कस्तो राम्रो काम गर्नुभयो भनेर अरू अरूबाट प्रमाण नलिनुहोस्। डाइरेक्ट गएर के भनेको छ? पुजारी कहाँ गएर चाहिँ देखाऊ भनेको छ। किनभने कसलाई जिम्मा दिनुभएको छ व्यवस्थामा? परमेश्वरले पुजारीलाई दिनुभएको छ। कुष्ठरोगहरूलाई हेर्ने रेस्पोन्सिबिलिटी कसलाई दिएको छ? पुजारीलाई दिएको छ। अनि उसले गएर पुजारीले उसलाई हेरेर चाहिँ उसको स्किन निको भइरहेको छ भने जब पुजारीले चाहिँ सोसाइटीलाई भन्छ नि, सोसाइटीलाई ए ऊ चाहिँ कुष्ठरोगबाट निको भइसकेछ है भनेर भनेपछि बल्ल सोसाइटीले उसलाई के गर्छ? इन्क्लुड गर्छ। त्यो चाहिँ के भन्छ, व्यवस्थामा नै लेखिएको कुरा हो। अनि व्यवस्था चाहिँ के थियो? एकदम इम्पोर्टेन्ट थियो नि त होइन? त्यही भएर अनि यहाँ यो लेखेको कुरा चाहिँ के भन्दाखेरि जब उसलाई परमेश्वरले फिजिकल्ली फिट पार्नुभयो, हो कि होइन? मेन्टल्ली पनि अब उसको इमोसनल कुराहरू सबै फिट भयो। अब सोसियल्ली फुल्ली फिट हुनलाई चाहिँ के भन्छ? पुजारीको पर्मिसन चाहिन्छ। त्यही भएर ऊ चाहिँ गएर के गर्यो? पुजारीकोमा गएर देखायो। अनि त्यसपछि बल्ल के हुन्छ? ऊ सोसाइटीमा आउन पाउँछ। आमेन। अनि योबाट चाहिँ म अब आराधनाको बारेमा कुरा गर्न चाहन्छु। जब उसले चाहिँ के गर्यो, ल मेरो लाइफ चाहिँ ख्रिस्ट येशू तपाईँमा डिपेन्ड छ, तपाईँमा म फुल्ली समर्पण गर्छु भनेर चाहिँ उसले जब आफ्नो जीवन चाहिँ ख्रिस्टको अगाडि राख्यो नि, घुँडा टेक्यो नि, तब पर अनि त्यतिखेर पनि उसले के भनेको छ, यदि तपाईँको इच्छा पुरा भए, इच्छा भए होइन, अनि के भयो, म निको हुन सकु भन्ने। त्यही भएर के गर्नुपर्छ, वर्सिप भनेको चाहिँ के हो भन्दाखेरि आफूले समर्पण गर्न, आफ्नो लाइफै समर्पण गर्ने कुराहरू। अनि त्यहाँबाट हामी वर्सिपमा जाउँ। Okay, what is a worship है? वर्सिप भनेको चाहिँ यहाँ हिब्रू भाषामा के छ, शाखा छ है, शाखा, शाखा है, शाखा। अनि हिब्रू वर्डहरू ख ख हुन्छ, घाँटी खसखसाए जस्तो हुन्छ है, शाखा। अनि यो चाहिँ के भनेको छ भने टु बाउ कम्प्लिटली अथवा टु डिप्रेस। यो चाहिँ यसको चाहिँ बाइबलमा मिनिङ के छ भन्दाखेरि एकदमै लम्पसार परेर चाहिँ बाउ डाउन गर्नु है, लम्पसार परेर चाहिँ आफूलाई आफूलाई समर्पण गर्नु। तपाईँहरूले देख्नु भएको छ कि भएको छैन? अब मान्छे हामीले त त्यस्तो गर्दैनौँ होइन, तर ठुल्ठुलो क्याथोलिक चर्चहरूमा पोपहरूले चाहिँ एकचोटि पछाडिको स्लाइड लगाइदिनुहुन्छ पछाडि यसरी चाहिँ शाखा भनेको चाहिँ यो हो है, आफूले आफूलाई पुरै लम्पसार पारेर समर्पण गर्नु अथवा आराधना गर्नु भनेको चाहिँ शाखा हो। भन्नुहोस् त, शाखा, शाखा, शाखा भनेको के रहेछ?
To bow
To bow completely अथवा टु डिप्रेस, नेपालीमा लम्पसार पर्नु, लम्पसार पर्नु। अगाडिकोमा यो जेनेसिस उत्पत्तिको अध्याय 22:5 हेर्नुहोस्, ननिकाल्नु भएन भने चाहिँ के म पढिदिन्छु ल। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गलासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। यहाँ चाहिँ पूजा लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ वर्सिप भनेको छ है। त्यहाँ चाहिँ यो वर्सिप चाहिँ के भनेको छ भन्दाखेरि शाखाको रूपमा लेखिएको छ है। अनि यो चाहिँ के, यो के घटना हो? अब्राहमको घटना के अरे। अनि त्यतिखेर चाहिँ यो पद चाहिँ यहाँ पूजा लेखिएको छ, त्यही भएर पूजा होइन त चाहिँ शाखा लेखिएको छ है। शाखाको रूपमा चाहिँ यो चाहिँ के भनेको छ, अब्राहमले के गर्न गएको छ, त्यहाँ आराधना गर्न गएको छ। अनि उसको आराधना चाहिँ कस्तो थियो त, लम्पसार पर्ने खालको आराधनाको कुरा गरिरहेको छ उसले। किनभने के छ, उसलाई थाहा छ अब्राहम अब म मेरो छोरालाई चाहिँ के गर्न गइरहेको छु, बलिदान। उहाँको लाइफ पनि के छ, परमेश्वरमा डिपेन्ड छ। भनेको के हो, उहाँले चाहिँ के गर्नुभयो, आज्ञाकारिता हुनुभयो। भनेपछि वर्सिप भनेको के रहेछ, आज्ञाकारिता। शाखाको मिनिङ के हो, आज्ञाकारिता, समर्पणता। ओके, सरेन्डर अनि सेक्रिफाइस, बलिदानको पनि लिइन्छ है। अनि आराधना भनेको के के रहेछ त, आज्ञाकारिता, समर्पणता अनि बलिदान। ओके, सबैले बुझ्नुभयो? हुन्छ, सबैले नोट गरिराख्नुहोस् है। ओके, हामीले यो एपोस्टोलिक मिनिस्ट्रिजमा चाहिँ हामीले वर्सिपको चाहिँ हामीले अगाडि पनि हेरेका थियौँ, जवानको क्याम्पमा हामीले अगाडि पनि पढेका छौँ। यो वर्सिपको एक्रोनियम्सहरू हो। वर्सिप भनेको चाहिँ के हो? वारफेयर। डब्ल्यूबाट के छ? ओबाट, आरबाट, अनि एसबाट, एचबाट अनर, आईबाट, पीबाट प्रेज अथवा प्रेयर्स। आराधनाबाट के हुन्छ? तपाईँ के गर्नुहुन्छ आराधनामा? तपाईँ जब जानुहुन्छ नि तब तपाईँको वारफेयर हुन्छ। वारफेयर भनेको के हुन्छ? युद्ध, आत्मिक युद्ध हुन्छ है। तपाईँ जब आराधना गर्नुहुन्छ नि, आराधना गर्ने मानिसहरूले त पढ्छ पढ्छ, तर तपाईँले चाहिँ आराधना गर्न नहिचकिचाउनुहोस् है, किनभने हुन त तपाईँको भने नि तपाईँकोमा ग्रेस छ होइन, गडको ग्रेस छ, तपाईँले डिजर्भ नगरेको कुराहरू पनि परमेश्वरले दिइराख्नु भएको छ है। अनि तपाईँले डिजर्भ नगरेको कुरा पनि दिनुभएको छ भने तपाईँले परमेश्वरले डिजर्भ गर्ने कुरा चाहिँ किन दिनुहुन्न त? हुन त तपाईँको आराधनाले के नै हुन्छ र होइन, तर तपाईँ त एउटा मानिस हो नि त, कैयौँ मानिस छ है अर्थमा त, कति धेरै मानिस छ नि त होइन, कति 138 बिलियन कि कति छ, तर त्यत्रो मानिसहरू छ अनि त्यो मानिसमा तपाईँ एउटा मानिस हुनुहुन्छ। अनि त्यसपछि एउटा मानिस, अनि त्यहाँ बाइबलमा लेखेको छ स्वर्गदूतहरूले त कति गर्छ, 24 घन्टा आराधना गर्छ परमेश्वरको है। अनि लगातार वर्सिप गरेको गरे स्वर्गदूतहरू त्यत्रो माथि त लाखौँ करोडौँ छ होइन स्वर्गदूतहरू परमेश्वरको आराधना गर्ने। तपाईँ र मेरो आराधनाले त के नै हुन्थ्यो र? तर के गर्नुहुन्छ, तपाईँको आराधना पनि ग्रहण गर्नुहुन्छ। के भनेको छ, सेक्रिफाइस, तपाईँको बलिदान ग्रहण गरिन्छ भन्ने कुरा पनि बाइबलमा लेखिएको छ। त्यही भएर तपाईँको यो भनेको चाहिँ के हो, आत्मिक युद्ध जित्नलाई चाहिँ तपाईँले के गर्नुपर्छ, आराधना गर्नुपर्छ। अर्को ओबिडियन्स, अघि हामीले भन्यौँ आज्ञाकारिता। आज्ञाकारिता भनेको पनि के हो, आराधना हो। अनि रेडिनेस, तयारी हुनुपर्ने कुरा, तयारी भएको कुरा। जब तपाईँ आराधना गर्नुहुन्छ त्यतिखेर तपाईँ चाहिँ के हुन्छ, हरेक कुरामा चाहिँ तयारी भएको हुन्छ। हामीले एक्सनको बारेमा पनि हेऱ्यौँ होइन, एक्सन भनेको पनि के हो, झट्टै केही कुरा कामहरू झट्टै गरिहाल्ने भनेको एक्सन लिने हो नि त होइन। त्यही भएर तयारी हो आराधना भनेको हरेक कुराको लागि, हरेक कुरा जे जे आए पनि तपाईँको आराधनाले चाहिँ तपाईँलाई एउटा बबलमा राखिरहेको हुन्छ, सबै कुरामा रेडी पारिरहेको हुन्छ है। जस्तो सुकै अवस्था आयोस् तर आराधना तपाईँ जब गर्नुहुन्छ त्यतिखेर तपाईँ के हुन्छ, रेडी हुन्छ। अनि सबमिसन अघि हामीले हेरिसक्यौँ। शाखा भनेको पनि सरेन्डर अथवा सबमिसन, समर्पणता हो। अनि एचबाट अनर, अनर भनेको आराधना गर्नु भनेको परमेश्वरलाई आदर दिनु हो। आईबाट इन्टिमेसी, जब तपाईँ आराधना गर्नुहुन्छ त्यतिखेर तपाईँ र परमेश्वरको बिचको सम्बन्ध चाहिँ अझै गाढा हुन्छ, किनभने आराधना के हुन्छ, परमेश्वर भनेको हायर लेभलमा हुनुहुन्छ है, हामी परमेश्वरभन्दा तल तल लेभलमा छौँ। तर जब तपाईँको ग्रेस छ नि, परमेश्वरले जब तपाईँलाई ग्रेस देखाउनुहुन्छ नि, तब त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको, त्योबाट प्रेमबाट के आउँछ, इन्टिमेसी भनिन्छ है। अनि पीबाट के छ, प्रशंसा अथवा प्रार्थना। आराधना भनेको के हो, प्रार्थना पनि हो। अर्को आउँछ हुन्छ, हामी अरू अरू शब्दहरू पनि हेरौँ। Words used so far in the Bible in Hebrew. अरू हिब्रू वर्ड्सहरूमा हामीलाई पहिला पनि हाम्रो चर्चमा पनि बाबाले दिनुभएको थियो हरेक हिब्रू वर्ड्सहरू। अर्को छ बराख भन्ने पनि युज भएको छ बाइबलमा है। बराख भनेको यो वर्डहरू चाहिँ बाइबलमा आराधना भन्ने वर्डहरू लाग्दाखेरि चाहिँ छुट्टा छुट्टै वर्डहरू चाहिँ हिब्रूको युज गरिएको छ है। अनि अर्को यो बराख भनेको चाहिँ निलिङ डाउन अथवा bending is the waist as a sign of submission है। यो चाहिँ घुँडा टेकेर अनि त्यसपछि यसरी यसरी बस्छ नि, हो त्यो भनेको चाहिँ के हो, बाराख। अनि अर्को छ टोडा। टोडा भनेको चाहिँ thanks giving अथवा धन्यवाद दिनु। कसैलाई तपाईँले हामीले कति देखेको हुन्छ है, नचाहिने नचाहिने मान्छेको अगाडि चाहिँ के गर्नु परिरहेको हुन्छ, झुक्नु परिरहेको हुन्छ है। हामीले मान्छे कसैलाई चिनेको पनि हुँदैन। अब जस्तै हुन्छ नि हाम्रो पोखरामा पारस हुनुहुन्छ है, अनि यताउति सुन्यो भने अलिक अलिकति टाढा राखेर बोल्छ है। पारस राजा हुनुहुन्छ। पारस राजाको राजा त होइन तर राजकुमार, अनि उसको त फ्यामिलीमै सबै कुरा हटिसक्यो नि त होइन। तर जब हाम्रो पोखराको मान्छेहरूले क्या पारसलाई देख्छ नि, पारस कस्तो छ थाहा छ नि है सबैलाई, अब कस्तो बिहेभियर नि कस्तो नराम्रो छ है।
यो फोकस देखाएको यो यिनीहरू कहाँ कहाँ चाहिँ एन्टी लाइट आएको, यो रेडले फोकस हो, यो चाहिँ एन्टी लाइट आएको।
अब तर पनि उसको त्यो पोजिसन थाहा भएको भएर के मान्छेलाई पोजिसन थाहा भएको भएर सबैजना यस्तो गर्छ के पोखरामा पनि, अनि यस्तो गर्छ।
हेर त।
अनि त्यो अब त्यो दर्जा छ नि त उसको होइन, पोजिसन थाहा छ नि त, त्यही भएर मानिसहरूले गर्छ।
यसको टाउको यहाँ हुन पर्छ, यसको हेड छ नि यहाँ हुन पर्छ।
तर कस्तो कस्तो मान्छेको अगाडि चाहिँ मान्छेले बाउ गरिरहेको हुन्छ कि त्यो चाहिँ
ओ छ खिच्नै मिलेन। थर्ड रुल यहाँ मान्छे पऱ्यो भने
त्यो नचाहिने आराधना हो कि।
डाइरेक्ट यहाँ पोज।
त्यो पनि एउटा रेस्पेक्ट हो, आदर हो, कसैलाई मानिसलाई आदर हो है। तर परमेश्वरलाई दिने आदर भनेको चाहिँ के हो? एउटा धन्यवादीवाला आराधना अथवा आदर हो है। अर्को के छ? तोडाको धन्यवादी भयो। अनि जामार भनेको चाहिँ होइन, त्यो पनि एक प्रकारको आराधना हो। त्यही भएर आराधनाको एकदम एकदम डेफिनेटिभ मिनिङ चाहिँ हुँदैन, तर यो आराधना हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है।
ठिकै हुन्छ, तर धेरै चाहिँदैन। बेबीलाई भनेको सबै जस्तै
अब हामीले यो हलाल to shine or to celebrate, तपाईँले होइन रमाइलो गरेर हामीले होइन, अब ख्रिस्टमा रमाइलो गरेको हो नि त।
भनेको जस्तै हामीले प्वालमा हेर्छौँ नि, प्वालमा हेर्दाखेरि दुइटा आँखाले हेर्दै राम्रै जस्तै हामीले चिलमा जस्तो गरेर देखिन्छ नि, त्यस्तो यस्तो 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 चिलमा हो।
अब कतिवटा चर्चमा देख्छु कि मैले जवान जवान जवानीहरू, अनि अस्ति पालि पनि म एउटा सेमिनारमा गएको थिएँ है। अनि त्यहाँ गयो भने चाहिँ पुरा बाइबल वचनको बेलामा चाहिँ पुरा सुतिदिने के, अनि सुतेर अनि त्यो अब जब म्युजिक आउँछ नि त्यहाँबाट ढुकचुक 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 खालको के, अनि पुरा रमाइलो एकदम के।
यो जुन बढ्दै जान्छ अनि मोर क्लियर हुँदै जान्छ अनि त्यो ठुलो होल भयो भने त्यो प्वाल बढाएर सानो भइजान्छ, घटाएर चाहिँ
अब बाहिर हामीले अब यहाँ वचनले बाँधिएर मात्र हो ए परमेश्वरमा आराधना गरेको भनेर, बाहिर गएको भए त उनीहरू त पार्टी एनिमल्स हुन्थ्यो, त्यस्तो खालको हुन्छ है।
प्वाल बढेपछि चाहिँ लडाउँछ, लिएर आउँछ, सब्जेक्ट लडाउँछ, नत्र चाहिँ लडाउँछ।
तर अब हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ, कसलाई चाहिँ हामीले आराधना गरिरहेको छौँ। यदि आराधना गरेको भने तपाईँको आराधना चाहिँ तपाईँको जीवनबाट कन्टिन्युस आइरहेको छ कि छैन भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। अनि हाम्रो अब अर्को एउटा हिब्रू वर्ड पनि हेर्छौँ, त्यसको चाहिँ प्रस्किनियो हुन्छ। प्रस्किनियो भन्नुहोस् त, प्रस्किनियो, प्रस्किनियो।
प्रस्किनियो।
यो भनेको चाहिँ के छ? एउटा चुम्बन गर्नु। कसरी चाहिँ? Like a dog licking his master's hand. को कसको घरमा कुकुर छ? कुकुरले कति माया गर्छ है। तपाईँलाई थाहा छ नि होइन, मैले शोभा दिदीको पपीलाई नि देखेको छु है।
फ्रेम मिलेछ
शोभा दिदीको पछि टुकु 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 हिँडिरहेको हुन्छ, जता गयो भने शोभा दिदी जता गयो नि कुदिरहेको हुने।
जहिले नि खानु मोबाइलमा खिच्दा नि
अनि त्यसपछि घरबाट एकछिन बाहिर निस्किनुहुन्छ शोभा दिदी, एकैछिन बाहिर निस्किनु भयो भने अब उसलाई चाहिँ घरै छोड्नु भयो भने, अनि त्यसपछि आएपछि एक घन्टा मात्रै निस्केको, तर के गर्छ ऊ चाहिँ आउने बित्तिकै शोभा दिदीलाई देख्ने बित्तिकै 4-5 वर्ष नभेटे जसरी फुर्र आएर गर्छ होइन, अनि आएर माथि माथि आउँछ, अनि त्यसपछि चाट्न खोज्छ। त्यो भनेको के हो? प्रस्किनियो है। अनि प्रस्किनियो भनेको चाहिँ एउटा अगाप्य प्रेम, अगाप्य प्रेम। लुका 7:38 मा पनि हेरौँ,
लाइक अ डग लिकिङ हो, लिकिङ भनेको चाट्नु।
यहाँ के छ भने लुका 7:38 मा चाहिँ के छ भने पापी स्त्रीलाई क्षमा गरेको छ है। अनि यसमा चाहिँ के भएको छ भने ख्रिस्टले चाहिँ अब भोजन खाएर बस्नुभएको थियो, सबैजना बसिराख्नु भएको थियो। अनि त्यसपछि अनि त्यो स्त्रीले चाहिँ आएर के गर्यो भन्दाखेरि अनि ख्रिस्टको पाउमा आएर ऊ के गर्यो, झुक्यो। झुकेर के गरेको छ उसले चाहिँ त्यहाँ रोएर आफ्नो ख्रिस्टको खुट्टा चुम्बन गरेर आफ्नो केसले पुरै ख्रिस्टको आँसु पुछेको कुराहरू छ होइन। अनि त्योबाट के हुन्छ भन्दाखेरि अब कसले चाहिँ गएर त्यो अब कति हिँड्नुभएको थियो होला होइन, ख्रिस्ट कति हिँड्नुभएको थियो होला, ख्रिस्टको पाउमा कति धेरै फोहोरहरू थियो होला, तर आएर ऊ चाहिँ के गरेको छ, त्यहाँ आएर के भनेको छ, गएर खुट्टामा चुम्बन खाएर अनि त्यसपछि के गर्छ त्यहाँ रोएर अनि आफ्नो आँसु पनि त्यहाँ पुछेको कुराहरू छ है।
लाइटै बिर्सिने क्या।
अनि त्यो भनेको के हो, तपाईँ गएर कसैको अहिले भर्खरै मेरो खुट्टामा आएर चुपा गर्नु भन्नु मान्नुहुन्छ र? मान्नुहुन्न नि होइन। तर जब तपाईँलाई कसैले अब ल डगलाई नै हेरौँ न, डगले तपाईँ गुमै किचेर आए पनि आएर तपाईँलाई चाटिरहेको हुन्छ कि, त्यो भनेको उसको के हो, अगाप्य प्रेम हो नि त। अनि डगलाई चाहिँ तपाईँ भन्छ नि, बाहिरबाट भन्छ नि होइन, एकचोटि खाना दियो भने उसले डगले के गर्छ, 3 वर्षसम्म याद गरिरहेको हुन्छ, तपाईँलाई फेस नै याद हुन्छ अरे कि, उसले फेस नै चिनेको हुन्छ अरे। अनि त्यो पछि त अझ साउन्ड पनि चिनिरहेको हुन्छ अरे डगले है। त्यही भएर यहाँ के भनेको छ, अगाप्य।
प्रेम त्यो स्त्रीले के गरेको थियो त्यहाँ चाहिँ ख्रिस्टसँग चाहिँ अगापे प्रेम गरेको थियो। अनि भन्छ नि ख्रिस्टको के अरे, ख्रिस्टलाई चाहिँ अब हुन्छ नि हाम्रो त यहाँ लभ पर्ने त्यस्तो त्यस्तो भन्छ होइन, तर क्रसहरू कति धेरैजनाको हुन्छ नि होइन।
राम्रोसँग।
अनि बाइबलमा के हुन्छ, सबभन्दा एकदम बिगेस्ट क्रस चाहिँ त्यो स्त्रीले ख्रिस्टमा राखेको थियो भनेको छ क्या। त्यो भनेको हामीले चाहिँ क्रस भन्ने युज गरेर बुझ्छौँ होइन, तर के भनेको छ त्यहाँ अगापे प्रेम गरेको छ क्या त्यो स्त्रीले गएर ख्रिस्टको पाउमा चुम्मा खानु भनेको आफूलाई के गरेको हो, त्यो समर्पण गरेको कुराहरू हो। आफ्नो जीवन त केही होइन, मेरो जीवन केही होइन, म जे गरे पनि गर्नु, तर के गर्नु, तर के गर्छु म तपाईँलाई एउटा अगापे प्रेम गर्छु भनेर चाहिँ त्यो देखाएको कुरा हो। त्यो भनेको चाहिँ के हो, एउटा प्रस्किनु हो। हुन्छ, हामी अर्को हेर्नेछौँ। अब हामी कन्क्लुजनमा जान्छौँ। मैले के भनेको थिएँ, जुन चाहिँ पनि स्टडी गर्दाखेरि तपाईँहरूले बाइबल स्टडी गर्दाखेरि 5वटा क्वेसनहरू चाहिँ याद गर्नुहोस्। What, who, why, where अनि हाउ, 5वटा क्वेसनहरू अब हामी हेर्नेछौँ है। तपाईँले बुझिराख्नु भएको छ नि? हुन्छ। What is worship भन्दाखेरि के भन्नुहुन्छ अबदेखि? कति धेरै कुरा हो, के भन्नु त है, तर के भन्नु एउटा शब्दमा के हुन्छ, म नेपालीमै भनिदिन्छु है। समर्पणता गरेर आज्ञाकारितामा परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? आराधना हो। ओके, एउटा सेन्टेन्समा दिएँ मैले। यदि तपाईँलाई आएर कसैले सोध्छ भने आराधना भनेको के हो भनेर सोध्छ भने समर्पणता गरेर, आफूलाई समर्पण गरेर आज्ञाकारितामा परमेश्वरलाई प्रेम गर्नु। ए आराधना भनेको त यो पनि हो त्यो पनि हो, के भन्नु तिमीलाई भनेर भन्ने होइन। अब के भन्ने, एउटा सेन्टेन्स भन्ने, समर्पणता गरेर, आफूलाई समर्पण गरेर आज्ञाकारितामा के गर्नु, परमेश्वरलाई प्रेम गर्नु।
आज्ञाकारी सहित समर्पणतामा परमेश्वरलाई प्रेम गर्नु।
ओके, वर्ड यताउति गरेर नै भयो। के भन्नुभयो? आज्ञाकारितामा
आज्ञाकारितामा समर्पण सहित परमेश्वरलाई प्रेम गर्नु।
आज्ञाकारितामा समर्पण सहित परमेश्वरलाई प्रेम गर्नु। सेम थिङ, त्यो तिनवटा वर्ड चाहिँ आउनु पर्यो है। के के आउनु पर्यो अरे? ओबिडियन्स, सरेन्डर अनि लभ। अरू अर्थहरू त अरू के के हो त नि भनेर भन्यो भने त तपाईँहरूले वारफेयर, ओबिडियन्स सबै थाहा छँदैछ, रेडिनेस है, सबमिसन। ओके, अनि अर्को के छ? Who should be worshipped and who should worship? कसलाई चाहिँ आराधना गर्ने? परमेश्वरलाई मात्र आराधना गर्ने, किनभने परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ। आमेन। वर्थिप भनेको चाहिँ वर्थसिपको वर्डबाट आएको होइन। वर्थ भनेको के हो? कसै वर्दी, वर्दी, वर्दी अफ प्रेज भन्छ नि, आराधनाको योग्य, प्रशंसाको योग्य को मात्र हुनुहुन्छ? परमेश्वर मात्र हुनुहुन्छ। अनि आज्ञा, 10 आज्ञामा पनि के भनेको छ? अरू कसैको अगाडि चाहिँ नझुक्नु, किनभने एउटा मात्र परमेश्वर हुनुहुन्छ। अनि त्यही एउटा परमेश्वरको अगाडि चाहिँ तपाईँ झुक्नुपर्छ। झुक्ने भनेको के हो? आराधना हो। ओके, अनि कसले चाहिँ वर्सिप गर्ने?
परमेश्वर।
हामीले, मैले भन्नु न, मैले भन्नु त वर्सिप कसले गर्ने रे? मैले। तर तपाईँले बुझ्नु पर्यो म वर्सिपर हो कि होइन त। अब तपाईँले प्रेम गर्छ कि गर्दैन, तपाईँले आफूलाई समर्पण गरेछ कि गरे छैन है, अनि तपाईँ आज्ञाकारितामा हिँडेछ कि हिँडेको छैन। तपाईँ वर्सिपर होइन भने वर्सिप नगर्नु, किनभने कतिचोटि मैले, धेरैचोटि मैले यहाँ देखिरहेको हुन्छु होइन, यहाँ होइन तर अरू अरू चर्चमा एकदम पर्फर्मेन्स जस्तो हुन्छ आराधना भनेको। आराधना भनेको पर्फर्मेन्स होइन। आमेन। पर्फर्मेन्स होइन, कसैलाई लाग्छ भने लागोस्, पर्फर्मेन्स होइन। यदि तपाईँ भोकल राम्रो छ, गिटार राम्रोसँग बजाउनुहुन्छ, इन्स्ट्रुमेन्ट राम्रोसँग बजाउनुहुन्छ, त्यसैलाई नै आराधनामा परिणत गर्न जान्नुपर्छ। किनभने तपाईँको त्यो भनेको ट्यालेन्ट देखाउने ठाउँ होइन नि त, होइन?
अँ,
हाम्रो जवानहरू त्यस्तो छैन है, एकदम एकदम हम्बल भएर गरिराख्नु भएको हुन्छ। अनि हामी अघि पनि आराधनामा कति रमाइलो भयो होइन, तपाईँले सबैजनाले परमेश्वरको उपस्थिति पनि फिल गर्नुभयो होला होइन। एकदम फिल्स आयो चाहिँ नभन्नु, तर फिल गर्नु है। अनि के अरे मलाई नि होइन, पहिले सुरु अब आफूले गर्दाखेरि नि एकदम मेरो हृदय ठिक थिएन। मैले एडमिट गर्छु, मेरो हृदय ठिक थिएन पहिला गर्दाखेरि। किनभने मैले के गरेँ भन्दाखेरि अब यदि मेरो लुगा लगाएको छ भने म अगाडि नै बस्दिनँ, किनभने मलाई ए मेरो लुगा लगाएको छ, मलाई मेरो भोकल नराम्रो हुन्छ त्यस्तो त्यस्तो भनेर चाहिँ एकदम पर्फर्मेटिभ टाइपले के अनि त्यस्तो गरेँ। अनि जब चाहिँ मैले आफ्नो आफ्नै फेथलाई क्वेसन गर्ने के एकदमै मैले ए विश्वास गर्छु, मेरो बाबा मम्मी पहिल्यैदेखि क्रिस्चियन हो, अनि त्यसपछि म क्रिस्चियन फ्यामिलीमै जन्मेको हो, त्यही भएर म क्रिस्चियन भएको हो कि मैले आफूले आफूलाई परमेश्वरलाई आफूसँग झम्का भेट भएर चाहिँ म क्रिस्चियन भएको हो त, म विश्वासी नामक विश्वासी थिएँ जस्तो लाग्यो। त्यही भएर तपाईँले सोध्न सक्नुहुन्छ, म चर्चमा कति कति वर्षसम्म म अगाडि बसिनँ, म बसिनँ किनभने म आफैलाई नै कस्तो लाग्थ्यो कि अब हुन त एउटा रिजन भनेको चाहिँ प्र्याक्टिस गर्न नै मैले पाउँथिनँ होइन, प्र्याक्टिस गर्ने टाइम पनि हुन्थेन मेरो। त्यही भएर अनि किनभने यस्तो हुन्छ, प्र्याक्टिस भएन भने अथवा एक न एकचोटि चाहिँ तपाईँहरूले ए यो गीत गर्ने हो है भनेर चाहिँ थाहा हुनुपर्छ। किनभने आराधनामा के हुन्छ भने तपाईँ भनेको लिड गर्ने मान्छे हो, आराधना भनेको तपाईँको आराधना सँगै सँगै अरू पनि मान्छे लिड भइरहेको हुन्छ। यदि तपाईँले बिचमा आएर अर्कै टाइपको ट्युन लगाइदिनु भयो भने झसङ्ग हुन्छ कि मान्छे कस्तो भइरहन्छ, हालेलुया हालेलुया भनिरहेको हुन्छ नि, एक्कासी शैतानको शिरमा गएँ भनेर कस्तो हुन्छ, के गर्नु, आँखा बन्द गरौँ कि खोलौँ कि उफ्रिउँ हो कि होइन, त्यस्तो हुन्छ। त्यही भएर त्यो याद गर्नुपर्छ। अनि त्यही भएर अनि जब मैले त्यो आफ्नो विश्वासलाई चाहिँ मैले आफूले आफूलाई जाँचेँ नि, अनि त्यसपछि मलाई त्यो हुन्छ नि बाइबल स्टडी गर्न चाहिँ सजिलो छ है, सजिलो छ। मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि एउटा रिसर्च अनुसार चाहिँ राखेको हुन्छु। सर्टेन वर्ड्स मलाई इन्ट्रेस्टिङ लाग्छ है, जस्तै अब मैले वर्सिपको वर्ड छ, यो वर्ड एकदम इन्ट्रेस्टिङ लाग्यो अनि मैले पुरै रिसर्च गरेँ। अपोस्टोलिकको वेबसाइट छ, एबिसी मिनिस्ट्रिजको वेबसाइट छ, त्यहाँ गएर चाहिँ एकदम रिसर्च गर्नु। अनि त्यसपछि सर्टेन वर्ड्स मैले त के को बारेमा रिसर्च गरेको थाहा छ अहिले, स्लर वर्ड्सहरूको बारेमा थाहा छ। बाइबलमा नि मुख छाडेको छ है, कति धेरै मान्छेहरूले चाहिँ मुख छाडेको छ होइन। हामीले चाहिँ कस्तो नराम्रो नराम्रो मुख छाडिरहेको हुन्छ नि होइन, तर सर्टेन टाइम राइट टाइममा रिब्युक गर्दाखेरि पनि नराम्रो नराम्रो वर्ड्सहरू पनि युज गरिएको छ बाइबलमा। मैले त्यो पनि रिसर्च गर्दैछु। अनि त्यस अर्को चाहिँ के छ, भोइसेसहरूको बारेमा रिसर्च गर्दैछु। तपाईँहरूलाई सर्टेन टपिक दिइरहेको छ है, घर गएर गुगल हेरेर नि हुन्छ, जे गरेर नि हुन्छ, बाइबल पल्टाउनुहोस्, हेर्नुहोस्, रमाइलो हुन्छ है। अनि अर्को के छ थाहा छ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो के, आवाजको कुरा गर्छौँ नि होइन, हामीले आवाज गर्छौँ, ल आवाज चाहिँ कहिलेकाहीँ चाहिँ अब राम्रै जस्तो लाग्छ होइन, तर केही पोजिटिभ नै भनेको जस्तो लाग्छ, तर यो के हुन्छ, कहिलेकाहीँ परमेश्वरबाट नै आएको हुन्छ, कहिलेकाहीँ राम्रै कुरा आफूलाई राम्रो लाग्ने कुरा के हुन्छ, शैतानबाट पनि आएको हुन्छ। हो यस्तो सर्टेन वर्ड्सहरू छ नि, त्यस्तो निकालेर अनि त्यहाँबाट बाइबल स्टडी गर्नु रमाइलो हुन्छ। मैले चाहिँ के गर्छु थाहा छ, डायरी हुन्छ नि, डायरीको माथिपट्टि अब मैले कुनै वर्ड चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो भने माथिपट्टि रिसर्च लेख्छु, अनि रिसर्च लेखेर त्यो टपिक लेखिहाल्छु। अनि जब टाइम पाउँछु नि मैले, अनि दुईवटा पेज खाली राख्छु मैले, अनि टाइम पाउने बित्तिकै के गर्छु, त्यो वर्ड चाहिँ सर्च गरेर बाइबलमा ल कता कता लेखेको छ त, के के भन्छ त। अनि एबिसी मिनिस्ट्री, किनभने हामीले के भन्छ, एक्युरेट बिल्डिङ कन्सेप्ट, एक्युरेटली चाहिँ हरेक कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ, त्यही भएर त्यो एबिसी अनुसार चाहिँ जानुपर्न जरुरी छ है। ओके, अनि को छ, आफू चाहिँ के हुन पर्यो, वर्सिपर हुन पर्यो। त्यस्तो वर्सिप चाहिँ नगर्नु है। तर तपाईँको जब हृदय रेडी हुन्छ नि, जब तपाईँको मन रेडी हुन्छ, तपाईँको हृदय चाहिँ पुरै समर्पणतामा गएको हुन्छ, त्यतिखेर बल्ल चाहिँ वर्सिपमा जानुहोस्। लिडै गर्नु पर्दैन, पछाडि बसेर गाए पनि हुन्छ होइन, बाजा सानो ताली बजाएर हात उचालेर गर्दाखेरि पनि, तर तपाईँको त्यो एनर्जी छ नि, त्यो ग्रेस छ नि, त्यो चाहिँ अगाडिबाट फ्लो भएर जान्छ है। ओके, अर्को क्वेसन हेरौँ हामी। अर्को क्वेसन के छ, वाइ। अघि पनि भनिसकेँ, वर्थिपको बारेमा नि भनिसकेँ।
वर्सिप भनेको सिप चाहिँ लेभललाई देखाउँछ है। त्यो वर्सिपको अथवा त्यो लेभलको योग्य चाहिँ को हुनुहुन्छ? परमेश्वर मात्र हुनुहुन्छ। त्यही भएर because the only one who is worthy of worship is God. तपाईँलाई एक्सोडस भनेको प्रस्थानको किताबमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, योग्य अथवा आराधनाको योग्य चाहिँ को मात्र हुनुहुन्छ? परमेश्वर मात्र हुनुहुन्छ। अनि वेयर भनेको आत्मा र सत्यतामा है। कहाँ भन्दाखेरि तपाईँले चर्चमा मात्र आराधना गर्ने हो त? होइन नि, होइन। अनि तपाईँले चाहिँ के गर्नुपर्छ, चर्चमा मात्र हुँदा अथवा मानिसहरूलाई अब पास्टर बाबालाई भेट्दा मात्र आराधना गर्ने, अनि त्यसपछि अरूले हेर्दा मात्र आराधना गर्ने हो त? होइन नि, होइन। त्यो त तपाईँको जीवनमा भइराख्नुपर्ने कुरा हो। आराधना भनेको भइराख्छ भने नि अघि स्वर्गदूत तपाईँको आराधनाले हुन त आराधना तपाईँको रोकेर केही हुँदैन, तर त्यो भनेको तपाईँको आफैमा भर पर्ने कुरा हो। तपाईँको आफ्नै इन्टिमेसी परमेश्वरसँग कतिको छ भनेर चाहिँ त्यो आराधनाले जनाउँछ। त्यही भएर के भनेको छ, त्यो एभ्रिवेयर भन्न नि सकिन्थ्यो होइन, तर आत्मामा र सत्यतामा भनेको चाहिँ किन भन्दाखेरि तपाईँले सत्यतामा चाहिँ परमेश्वरलाई आराधना गर्न जरुरी हुन्छ। तर अनि तपाईँको जब आत्मामा तपाईँले आराधना गर्नुहुन्छ तब सबै कुराहरू चाहिँ परमेश्वरमा नै समर्पण हुन्छ आफै है। अनि वेन भनेपछि कहिले त, कहिले आराधना गर्ने, कहिले कहिले आराधना गर्ने। आराधना चाहिँ आइतबार गरौँ, अनि मङ्गलबार गरौँ, अनि बिहिबार गरौँ है, त्यतिमा मात्र गरौँ ल। आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सबैजना आराधना गर्न चाहिँ चर्चमा भेला हुनु होला, हुन्छ? त्यतिमा मात्र गरौँ है। कहिले गर्ने त? सधैँ गर्ने। Very good, every time, nice. अनि हरेक दिनलाई चाहिँ ग्रिक भाषामा चाहिँ के भन्छ, एपेरोन भन्छ है। एपेरोन भनेको चाहिँ त्यो चाहिँ APEIRON लेख्नुहोस् त, APEIRON। त्यहाँ बाइबलमा चाहिँ के लेखेको छ भन्दाखेरि हरेक दिन चाहिँ परमेश्वरलाई आराधना गर्ने कुराहरू लेखेको छ। अनि त्यो हरेक दिनलाई चाहिँ ग्रिक भाषामा एपेरोन भनेर लेखेको छ है। त्यो चाहिँ के हो भन्दाखेरि अनलिमिटेड भनेको, APEIRON, त्यो भनेको चाहिँ अनलिमिटेड। ओके, ब्रिदिङ पनि भन्नुभएको छ। ब्रिदिङ, तपाईँले सास कहिले फेर्नुहुन्छ? जहिले फेरिरहेको हुन्छ नि होइन। सास चाहिँ के हुन्छ? अनलिमिटेड हुन्छ अथवा इन्फाइनाइट हुन्छ है। त्यो इन्फाइनाइट एपेरोनले चाहिँ इन्फाइनाइट अथवा इन्फिनिटी देखाउँछ। अनि त्यहाँ के लेखेको, बाइबलमा के लेखेको छ? एपेरोन चाहिँ परमेश्वरलाई आराधना गर्ने, वर्सिप चाहिँ एपेरोन हुनुपर्छ भनेको अनलिमिटेड अथवा इन्फाइनाइट हुनुपर्छ, कहिले नसक्ने हुनुपर्छ है। अनि अर्को हेरौँ, how. How चाहिँ कसरी गर्ने रहेछ त? हामीले धेरै कुराहरू हेऱ्यौँ है, हामीले जे पनि भन्नु मिल्छ यसमा त, तर हामीले के के हेरेको छौँ? समर्पणता हेऱ्यौँ, आज्ञाकारिता हेऱ्यौँ, प्रेम हेऱ्यौँ। यो तिनवटा चाहिँ जहिले पनि के आउनु पर्यो? मिनिङमा आउनु पर्यो। वर्सिप भनेको के हो भन्दाखेरि यो तिनवटा वर्ड चाहिँ जसरी आउनु पर्यो है। अनि अर्को के छ? बाइबल स्टडीमा, अनि त्यसपछि तपाईँको भेटी दशांशमा पनि आराधना हुन्छ, अनि फेलोसिपमा आराधना हुन्छ, अनि प्रशंसामा आराधना हुन्छ, अनि तपाईँले गर्ने सेवाहरूमा आराधना हुन्छ, अनि म्युजिक र इन्स्ट्रुमेन्टहरूमा आराधना हुन्छ। आमेन। सबैजनाले बुझ्नुभयो? अब त्यो अफ गरिदिनु। ओके, अफ गरिदिनु। म सोधौँ अब, सबैजनाले नोट कपी बन्द गरिदिनुहोस् त, म सोध्छु है। अब सबले भन्नुपर्छ है, तर है सजिलो भनेर, नत्र म एक एक्लै उठाएर भन्थेँ, तर सबैलाई भन्छ, मैले अनुग्रह गरेको तपाईँलाई। ल, what is worship? सबैले भनेको हो। ओके, हुन्छ। ओके, हामीले कसलाई चाहिँ वर्सिप गर्नुपर्छ? येशू होइन, परमेश्वरलाई।
परमेश्वरलाई है। कसलाई वर्सिप गर्नुपर्छ? कसले वर्सिप गर्नुपर्छ? मैले भन्नुहोस्, मैले। अनि गल्ती गर्यो भने फेरि हामी भन्न पाउँछ भनेर, मैले वर्सिप गरेँ भने तपाईँले गरेन भने तपाईँकै गल्ती हुन्छ है। त्यही भएर मैले भने कसले वर्सिप गर्ने रे? मैले। अनि किन आदरको योग्यको मात्र हुनुहुन्छ? परमेश्वर मात्र हुनुहुन्छ। अनि कहिले गर्ने? सधैँभर गर्ने। अनि त्यसपछि कसरी गर्ने? आत्मा र सत्यतामा। ओके, आत्मा र सत्यतामा। अनि अर्को हाउबाट चाहिँ के थियो? हाउमा चाहिँ के के थियो? के के गर्न मिल्छ हामीले? आज्ञाकारितामा, समर्पणतामा, प्रेममा, बाइबल स्टडीमा, फेलोसिपमा, भेटी अनि दशांशमा, अनि त्यसपछि के थियो अरू? प्रशंसामा अनि सेवामा गर्न मिल्छ है। अनि त्यसपछि म्युजिक र इन्स्ट्रुमेन्टलमा। आमेन। सबैजनाले बुझ्नुभयो? एकदम क्लियर भयो वर्सिपको बेसिक कुराहरू। अनि हामीले मेन हिब्रू वर्ड के युज गरेको थियौँ? दुईटा मेन युज गरेको थियौँ। एउटा एसबाट आउँछ, एउटा पीबाट आउँछ। ल, शाखा, एउटा पीबाट के आउँछ? प्रस्किनियो। ओके, अरू हिब्रू वर्डहरू याद छ? बाराख एउटा आयो, अर्को तोडा आयो यताबाट, अर्को हलाल, एउटा एक्सोडस भनेको प्रस्थानको पुस्तक, जामार आयो। ओके, सबैजना बुझ्नुभयो? हुन्छ, अब हामी एकचोटि आफ्नो खुट्टामा खडा हौँ। अनि हामीले भनेका छौँ आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्न चाहिँ हामीले सक्नुपर्छ। त्यही भएर हुन्छ, हामी सबैजना एउटा गीत गाउँछौँ। अनि त्यसपछि आफ्नो हृदय, आफ्नो आत्मा र सत्यतामा आफ्नो हृदय चाहिँ हामीले परमेश्वरलाई दिन्छौँ। आमेन। तपाईँहरू परमेश्वरमा समर्पण गर्न रेडी हुनुहुन्छ? आज्ञाकारिता गर्नु रेडी हुनुहुन्छ? तपाईँहरूले परमेश्वरलाई लभ गर्नुहुन्छ? कस्तो लभ गर्नुहुन्छ? अगापे प्रेम। आमेन। हुन्छ, हामी ममा शुद्ध हृदय सृजनहोस् भन्ने गीत गाउनेछौँ। अनि त्यसपछि मैले चाहिँ तपाईँहरूबाट यो एक्सपेक्ट राख्दिनँ है। के एक्सपेक्ट राख्दिनँ भन्छ, तपाईँ आँखा चिम्म गर्नै पर्छ, हात उचाल्नै पर्छ, सबै कुरा गर्नै पर्छ भन्ने एक्सपेक्टेसन छैन। आँखा टल टल मलाई हेरे पनि केही हुँदैन, म केही भन्दिनँ। तर तपाईँको हृदय चाहिँ आत्मा र सत्यतामा तपाईँ रेडी हुन पर्यो। ओके? अनि हामीले भनेका छौँ वर्सिप भनेको लम्पसार पर्नु, बाउ डाउन गर्नु, यतिको झुक्नु पनि वर्सिप हो, टाउको मात्र तल गर्नु पनि वर्सिप हो, होइन? तपाईँको के वर्सिप चाहिँ केबाट आउँछ? हृदयबाट आउँछ है। तपाईँको हृदय सत्यतामा हुन पर्यो। आमेन। हुन्छ, हामी प्रेयर गर्नेछौँ। हाम्रो परमेश्वरको उपस्थिति हामीसँग हर समय छ है। आमेन। अहिले पनि परमेश्वरको उपस्थिति हामीसँग अगाडि फर्स्ट दिनदेखि नै भइरहेको नै छ। त्यही भएर यो उपस्थितिलाई चाहिँ हामीले फिल गरौँ, यो उपस्थितिलाई हामीले लियौँ। परमेश्वरको अनन्त ग्रेस हुन्छ नि, अप्यारोन ग्रेस अनि अप्यारोन लभ चाहिँ हामीले दिन पाऊँ भनेर चाहिँ हामीले आफ्नो मनमा चाहिँ तपाईँहरूले प्रार्थना गर्नुहोस् र आराधना गर्नुहोस्। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि। तपाईँले जसरी आफ्नो उपस्थिति हर बखत हाम्रो माझमा राख्नु भएको छ त्यसको लागि धन्यवाद दिँदछौँ। तपाईँले आफ्नो हृदयलाई तपाईँलाई शुद्ध पार्नु भएको होस्।
अनि हामी आत्मा र सत्यतामा तपाईँको अगाडि झुक्न सकेका हौँ।
माथिको फ्रेम मिलाउन सेम
तपाईँ आराधनाको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया।
दाइ आउनु भयो।
ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्।
लाइट बढाउनु
ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, पवित्र आत्माबाट नजानुहोस्। मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, पवित्र आत्माबाट मलाई जानुहोस्। मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। सत्य आत्मा पुनर्जीवित, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। हरेक कुरा प्रभु तपाईँमा नै समर्पण गर्दछौँ प्रभु। हाम्रो जीवन, हाम्रो लक्ष्य प्रभु तपाईँमा नै समर्पण गर्दछौँ। तपाईँ नै हाम्रो प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो अगापे प्रेम हुनुहुन्छ। ओ तपाईँलाई नै हाम्रो सबै कुरा प्रभु, सबै कुरो तपाईँकै अगाडि राख्दछौँ प्रभु। हालेलुया, हालेलुया। हालेलुया, प्रभु तपाईँलाई चढेका होस् प्रभु।
जीवनमा पवित्र आत्मा हरेकको जीवनमा आज त्यो तृष्णा दिनुहोस्। तपाईँलाई खोज्ने, तपाईँको उपस्थितिमा रहने, तपाईँलाई आदर गर्ने, सम्मान गर्ने, तपाईँकै मानिस भएर तपाईँकै सेवा गरिरहने प्रभु हामीलाई तृष्णा दिनुहोस्, हामीमाथि अनुग्रह गर्नुहोस्। आज बिहान पनि तपाईँ प्रभु हामीसँग स्पष्टसँगले बोल्नु भएको छ। हामीले तपाईँको आवाजहरूलाई सुनेका छौँ। अब हामीलाई प्रभु तपाईँको वचन अनुसार स्थापित हुन, वचन अनुसार गर्न र अगाडि बढ्नको लागि हामीलाई नयाँ बल, नयाँ शक्ति र सामर्थ्य दिनुहोस्। धन्यवाद, महिमा र प्रशंसा दिन्छौँ राजा येशू प्रभुको नाउँमा। Amen. Hallelujah. Let's give the Lord a big hand. Hallelujah. Hallelujah. आज प्रशंसालाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। आउनुहोस् फेरि हामी बसौँ। बस्नुभन्दा अगाडि तपाईँले एउटाले अर्कालाई भन्नुहोला।